वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीमद भगवत गीताको 15औं अध्याय एकदम उत्तम अध्याय हो। भगवानलाई साह्रै मन परेको अध्याय र यो भनेको विद्यार्थीले पढो विद्या प्राप्ति गर्दछ, धन चाहनेवालाले पढे सुन्यो भनेदेखि धन प्राप्ति गर्दछ र मुक्ति चाहनेवालाले पढ्यो सुन्यो भनेदेखि मुक्ति चाहँदछ। मरणासन्न अवस्थामा पुगेका बेलामा यो कसैका कानमा पर्यो भने सायुज्य गति मुक्ति प्राप्त गर्दछ, भगवानका धाममा प्राप्त गर्दछ। ऊर्ध्वमूलं शाखं अशस्त पाउरव्यं छन्दांसि यस्य पर्णानि यस्तं वेदं स वेदवेत। अर्धचोर्धं प्रसीता तस्य शाखा गुण प्रभेदा विषया प्रबाला अर्धयद्वर्चमूलन्यनुसन्तनानि तानि कर्मानुबन्धानि मनुष्यलोके। आदि पुरुष परमेश्वर रूप मूल ब्रह्मरूप हाँगा भएको वेद जसका पातहरू बताइएका छन्, जुन संसाररूपी पिपलको वृक्षलाई अविनाशी भन्दछन्, त्यसै संसाररूपी वृक्षलाई जुन पुरुषले मूलसहित तत्त्वपूर्वक जान्दछ ऊ वेदको तात्पर्यलाई जान्नेवाला हुँदछ। र त्यसै संसारका तिनै गुणहरू जलद्वारा वेदको एवं विषय भोगरूपी प्रबाल पालुवा देव मनुष्य तिर्यक आदि योनिहरूलाई शाखाहरू तल माथि सबैतिर फैलिएका छन् तथा मनुष्य लोकमा कर्मानुसार बाँधिने अहमता ममता वासना रूपी जराहरू पनि तल माथि सबै लोकमा व्याप्त भइरहेका छन्। न रूपमस्य तथोपलभ्यते न नोन्तो न चारदिन च प्रतिष्ठा स्वस्थमेनं सुविरुग्धमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा। यस संसार वृक्षको स्वरूप जस्तो बताइएको छ त्यस्तो त्यहाँ विचार कालमा पाइँदैन, किनकि न यसको आदि छ न अन्त छ न त यसको स्थिति नै राम्रो किसिमको छ। यसर्थ यस अहमता ममता वासना रूपी अति दृढ मूल भएको संसार रूपी पिपल वृक्षलाई दृढ वैरागी रूप शास्त्रद्वारा काटेर त्यागिदिनु पर्दछ। तत पदं तत्परिमार्गतव्यं यस्मिन् गता न निवर्तन्ते भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यदं प्रभृति प्रसिता पुराणी। परम पदरूपी परमेश्वरलाई ठिक तरिकाले खोज्नुपर्दछ। जहाँ गएका पुरुषले फेरि यस संसाररूपी फर्केर आउँदैनन्। जुन परमेश्वरबाट यस पुरातन संसार वृक्षको प्रवृत्ति विस्तार प्राप्त भएको त्यही आदि पुरुष नारायणको म स्मरण हुँ भन्ने दृढ निश्चय गरेर त्यस परमेश्वरको मनन निधि ध्यान गर्नुपर्दछ। निर्माण मोहाजित शङ्क दोषा अद्यत नित्य विनिवृत काम द्वन्द्वै विमुक्ता दुःख सुख सँगै गच्छन्त मूढ पदमं भयं तत्। जसको मान र मोह नष्ट भएको छ, जसले आसक्ति रूपी दोषलाई जितेको छ, जसको परमात्माको स्वरूपमा नित्य स्थित छ, जसका कामनाहरू परिपूर्णमा नष्ट भएका छन्, ती सुख दुःख नामक द्वन्द्वदेखि मुक्त भएका ज्ञानीजनले अविनाशी परमपदलाई प्राप्त गर्दछन्। न तद्भासयते सूर्यो न त शङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांश जीवलोके जीवभूत सनातन मनःषष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। त्यसरी स्वयं प्रकाशमय परमात्मालाई र सूर्यले प्रकाशित गर्न सक्दछ र चन्द्रमाले, अग्निले र जुन परमात्मालाई प्राप्त गरेपछि मनुष्य फेरि फर्केर संसारमा आउँदैन, त्यही मेरो परमधाम हो। यसो दिएको यो सनातन जीवात्मा मेरै अंश हो। त्यसैले नै प्रकृति स्थित मन पाँचै इन्द्रियहरूलाई आकर्षित गर्छ। शरीरं यदवाप्नोति यश्चाप्यात क्रोमतीश्वर गृहीतैतानि सन्याति वायुगन्धानि वासयत। वायुले गन्धले।
गन्धलाई र जसरी ग्रहण गरी लैजान्छ, त्यसै गरी दियाको स्वामी जीवात्माले पनि जुन शरीरको त्याग गर्दछ, त्यसै गरी यी मन सहितलाई इन्द्रियहरूलाई ग्रहण गरी त्यसपछि जुन शरीर प्राप्त गर्छ त्यसैमा जाँदछ। श्रोत्रं चक्षुस्पर्शानां च रसानां घ्राणमेव च अधिष्ठाय मनसायं विषयानुपसेवते। जो जीवात्माले कान, आँखा, छाला, जिब्रो, नाक, मनलाई आश्रय बनाई यी सबैका सहारामा विषयहरूलाई भोग्दछ। उक्रान्त स्थितं वापि भुञ्जान वा गुणान्वितं विमूढान् पश्यन्ति पश्यन्ति ज्ञान। शरीरलाई छाडेर गइरहेको शरीरमा स्थित रहेको विषयलाई भोग्दै गरेको यी तिनै गुणहरूको युक्त भएकालाई पनि अज्ञान जनले जान्दैनन्। केवल ज्ञानरूपी आँखा भएका विवेकशील ज्ञानीले नै तत्त्व ज्ञान जान्दछन्। यतन्तो योगिन चैव पश्यन्ता मन्यवस्थितं यन्तोऽप्यकृतात्मानो नैव पश्यन्ति चेतसः। योगीहरू पनि आफ्नो हृदयमा स्थित यस आत्मालाई तत्त्वसाथ जान्दछन्, तर जसले आफ्नो अन्तःकरणलाई शुद्ध गरेका छैनन् त्यस्ता अज्ञानी जनहरूले त त्याग्न गरिरहे पनि त्यस आत्मालाई जान्दैनन्। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यश्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। सूर्यमा स्थित जुन तेजले सम्पूर्ण जगतलाई प्रकाशित गर्दछ, जुन तेज चन्द्रमा अग्निमा छ, त्यसलाई तिमीले फेरि तेज जान। गामाविश्य भूतानि धारयामसि च ओजसा पुष्पाणि चौषधि सर्वा सोमो भूत्वा रसात्मक। म नै पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले सबै भूतहरूलाई धारणा गर्दछु। रसरूप अमृतमय चन्द्रमा भएर सम्पूर्ण औषधिलाई वनस्पतिहरूलाई पुष्ट गर्दछु। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणपान समायुक्तं पाचनं चतुर्विधर्म। म नै सबै प्राणीहरूको शरीर स्थित रहने प्राण र अपनाउने युक्त वैश्वानर अग्निरूप भएर चार प्रकार अन्नलाई पचाउँदछु। सर्वस्य चाहं हृदि सन्निविष्टो मतस्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृते विधेय च। म नै सबै प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले स्थित छु। स्मृति ज्ञान र अपोहन मबाट नै हुन्छ भने सबै वेदहरूद्वारा जान्नका लागि योग्य म नै छु। सबै वेदकर्ता वेदहरूलाई जान्नेवाला म नै हुँ। द्वामिमसौ पुरुषौ लोके क्षर क्षर एव च क्षर सर्वाणि भूतानि पुरुषः उच्यते। यस संसारमा नाशवान अविनाशी दुई प्रकारका पुरुष छन्। यिनीहरू सम्पूर्ण भूत प्राणीहरूको शरीरलाई नाशवान र जीवात्मालाई अविनाशी भन्दछन्। उत्तम पुरुष तन्य परमात्मा विचारित यो लोकत्रयमा विषय विभत्यवयश्वर। यी दुवै भन्दा उत्तम पुरुष अर्कै छ जो तिनै लोकहरूमा प्रवेश गरेर सबैको धारण पोषण गर्दछ। यसैले अविनाशी परमेश्वर परमात्मा भनिएको हो। यक्षस्त्वक्षरमतीतोऽहं क्षरादपि चोत्तम अतोऽस्मि लोके वेदस्य प्रथित पुरुषोत्तम। किनकि म नाशवान जडवर्ग क्षेत्रदेखि त सर्व आतीत छु र अविनाशी जीवात्मा भन्दा पनि उत्तम छु। लोकमा र वेदहरूमा पनि पुरुषोत्तम नामले प्रसिद्ध छु। यो मामेव सम्मूढो जानाति पुरुषोत्तमं स सर्व भजति मां सर्वभावेन भारत। हे भारत, जुन ज्ञानी पुरुषले मलाई यस प्रकार तत्त्वपूर्वक पुरुषोत्तम भन्ने जान्दछ, त्यसै सर्वज्ञ पुरुषले सबै प्रकारले निरन्तर म वासुदेव परमेश्वरलाई नै भज्दछन्। इति गुह्यतमं शास्त्रम् इदमुक्तं मया नघ एतद्बुद्धस्य कृतकृत्यस्य भारत। हे निष्पाप अर्जुन, यस प्रकार यो अति रहस्ययुक्त गोपनीय शास्त्र मद्वारा बताइयो। यसलाई तत्त्वपूर्वक जानेर मनुष्य ज्ञानवान र कृतज्ञार्थ हुनेछन् भनेर 15औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको गोपनीय अति दिव्य कथा भगवानलाई प्राप्ति गर्ने बताइयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।